मिनिमम वेज लाग्नको लागि उनीहरूले सङ्घर्ष गर्दैछन् हाम्रा ट्रेड युनियनका साथीहरूले, नेतृत्वबिनले। तर जुन चाहिँ 3-3 वर्षमा वेज रिभिजनको लागि यो ट्राइपार्टाइट मिटिङ राखिन्थ्यो, त्यसलाई चाहिँ यिनीहरूले खारिज गरिरहेका छन्। त्यसो गर्दाखेरि जहाँसम्म मलाई ज्ञान छ, यो ट्राइपार्टाइट एग्रिमेन्ट वेजको विषयमा 2014मा भएको थियो। त्यस पश्चात त्यो एग्रिमेन्ट 3 वर्षसम्म लागू हुन्छ। अप्रिल, मे, मार्च 2017मा सिद्धिएपछि यता उसो त्यो ट्राइपार्टाइट एग्रिमेन्ट वेजमाथि भएको छैन। नहुँदाखेरि हाम्रो श्रमिकहरूको जुन पर्ने वेजेसहरू बढेको छैन कन्ज्युमर प्राइस इन्डेक्स बमोजिम। अनि यो कन्ज्युमर प्राइस इन्डेक्स के हो त्यो पनि हाम्रो श्रमिकका नेताले बुझेको राम्रो जस्तो लाग्छ। अहिले घरि त्यो कन्ज्युमर प्राइस इन्डेक्सको लागि लेबर डिपार्टमेन्टमा गएर, लेबर अफिसमा गएर खोजिरहने कुनै आवश्यकता छैन। तपाईँले आजकल त गुगलमा पनि हाम्रो क्षेत्रको प्राइस इन्डेक्स कति हो, देशको प्राइस इन्डेक्स कति हो, त त्यसै पनि चाल पाउँछ। र यहाँहरूलाई पनि यो प्राइस इन्डेक्सको विषयमा अलिकति अध्ययन गरेर त्यसमाथि बहस गरेर यो वेजहरूमा कस्तो प्रकारले नेगोसिएसन गर्नु त्यसमा पनि यहाँले अलिकति अध्ययन गर्ने पनि म यहाँबाट सुझाव दिँदछु। र प्लान्टेसन लेबर एक्ट र रुल्स अन्तर्गत पाउने सहुलियतहरू त कागजमा मात्रै छन्। त्यसले गर्दाखेरि अरू बाहिरकाले आउटसाइडरहरूले बुझ्दा के गर्छन् भने कमानका श्रमिकहरूलाई त प्रशस्तै छ, फ्री घर, free ration, free medical, free दाउरा, फ्री एजुकेसन भन्ने जुन एक प्रकारको छ त्यो त कागजमा मात्रै छ। आज तपाईँहरू कमानमा गएर प्रत्येक समयले सोध्नुहोस्, त्यो प्लान्टेसन एक्ट र प्लान्टेसन रुल्सबाट दिएका सहुलियतहरू यिनीहरूले पाउँदैछन्। हाम्रा श्रमिकहरू आफ्नो ट्रिटमेन्टको लागि आफै हस्पिटल अनि नर्सिङ होममा दगुरिरहेका छन्। जुन चाहिँ कन्स्टिट्युसनल रासन भन्दैछ त्यो तपाईँले हेर्नु भएको छ, त्यसको गुणस्तर कस्तो छ, त्यो दिएको वितरण गरेको रासन गुणस्तरमा हाम्रोहरू श्रमिकहरू सन्तुष्ट छन्, त्यो पनि हामीले विचार गर्नु पर्यो। कन्स्टिट्युसनभन्दा अहिलेको श्रमिकलाई हप्ताभरिमा 1 केजी चामल र 2 केजी 300 ग्राम गरेर प्रति श्रमिकहरूलाई दिने गर्छन्, तर त्यो यथेष्ट हो त्यो एउटा श्रमिकलाई, त्यो पनि विचार गर्नुपर्ने हो।
यहाँ घुमाउने जग्गा कहाँ हो गाडी?
र अर्को कुरो मलाई एकदमै भन्न लागेको कुरो के भन्दाखेरि,
जानु जानु तपाईँ यताबाट जानुहोस् न। कहाँ गयो? किधर? इधर त रास्ता नै तो।
अर्को कुरो मलाई भन्नुपर्दाखेरि चियाबारी श्रमिकहरूको निमित्त जुन चाहिँ विद्युत छ, बिजुलीको एउटा ट्राइपार्टाइट एग्रिमेन्ट भएर प्रत्येक बगानमा प्रत्येक श्रमिकको घरमा इलेक्ट्रिफाइड भन्ने विद्युतको जडान गर्नुको निमित्त सरकारसित के सम्झौता भएको छ भने मालिकले आरीको पोलदेखि उस श्रमिकको घरसम्म र मिटर लाउनुसम्म मालिक पक्षबाट गरिनुपर्ने हो। तर आज हामीले जुन प्रकारको रिपोर्टहरू पाउँदैछौँ, श्रमिक आफै नै जडान गरेर त्यो जडान गरेको र मिटरको खर्च पनि श्रमिकले नै तिर्दैछ भन्ने पनि बुझिएको छ। वास्तवमा त्यो जहाँसम्म हामीलाई थाहा छ त्यो बिजुलीको कनेक्सन घरसम्म र मिटरको खर्च चाहिँ मालिकले दिनुपर्ने हो, जुन चाहिँ रुरल इलेक्ट्रिफिकेसनको स्किम अनुसार। तर त्यो पनि हाम्रा कमानमा हाम्रा श्रमिकहरूले त्यो पनि पाएको जस्तो हामीले लागेको छैन। केही हातमा गन्ने कमानमा चाहिँ त्यस्ता जडान मालिक पक्षबाट गरिएको बुझिएको छ, तर प्रायः जस्तो चियाबारीमा हाम्रा श्रमिकहरूले आफ्नै खर्चमा नै गरेको छ, माने त्यो बिजुलीको कनेक्सन गरेको छ। र यस्ता विषयहरूमा पनि हामी श्रमिक र श्रमिक सङ्गठनका नेतृवृन्दहरूले अलिकति विचार गर्नु पर्यो, ताकि हाम्रा श्रमिकहरू त्यसमा शोषित नहोस् भन्ने चाहिँ मेरो भनाइ छ। र अरू विषयमा तपाईँहरू कुनै प्रश्न छ भने पनि म तपाईँहरूलाई दिन तयार छु।
हुन्छ, हामी फेरि पनि हजुरसँग फेरि जोडिनेछौँ है।
हजुर, धन्यवाद।
आजको लागि यति नै, बिदा दिनुहोस् है।
Thank you very much. Thank you.
राम्रो।